नमस्ते। म यहाँहरूलाई यो धान बालीको बारेमा केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु र यो इशान कृषि पशुपन्छी फर्ममा लगाएको धान आज चाहिँ राधाचार धान चाहिँ लगभग पसाउनै थालेको छ र यति बेला बाला बनेर अन्तिम फुट्ने अवस्थामा पुगेको छ। हेर्न सक्नुहुन्छ यो बालाको विकास भित्रभित्रै भइरहेको छ, यहाँबाट चाहिँ दृश्यमा देखिन्छ। र धानको यो बिउ उत्पादनको प्लट हो। यो चाहिँ इशान कृषि पशुपन्छी फर्म मधुबन 9 बर्दियाको। र यो चाहिँ यो धान अहिले यति बेला हामीले दुई पटक युरिया र युरियाको टप ड्रेसिङ गरिसकेका छौँ र धान चाहिँ अहिले एकदमै राम्रो छ। सबै यसलाई चाहिँ सन्तुलित मलखादहरू चाहिँ हामीले यसमा उपलब्ध गराएका थियौँ र त्यो उपलब्ध भइसकेपछि एकदमै राम्रो तरिकाले चाहिँ यसको वृद्धि र विकास भएको हुनाले अब एकैचोटि यो चाहिँ बाला निस्किने अवस्थामा पुगेको छ। र यति बेला चाहिँ हामीले पानीको पर्याप्तता हुनुपर्ने हुन्छ जरामा। यो अवस्थामा चाहिँ सुक्खा परेर चाहिँ बाली ओइलाउने अवस्थामा चाहिँ जानु हुँदैन र यो कुरामा हामीले पहिलो कुरा चाहिँ ख्याल गर्नुपर्छ। दोस्रो कुरा, बिउ उत्पादनको प्लटमा यस्तो खालको यो अप टाइपको प्लान्टहरू अथवा चाहिँ बिरुवाहरू हामीले यसलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ। मुख्य जुन हाम्रो धान छ राजाचार, त्यो पसाउनुभन्दा अगाडि नै यिनीहरू चाहिँ पसाउने भएको हुनाले यस्तो जातहरूलाई चाहिँ हामीले रगिङ गरेर चाहिँ हटाउनु पर्ने हुन्छ। र साथसाथै यसमा अब बाला निस्कने क्रममा यो मेर आली काल्नाहरू यस्तो सफा बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, यस्तो सफा बनायो भने यहाँ आलीमा मुसा पस्न पाउँदैन। र साथसाथै यो छेउमा चाहिँ धेरै झार भयो भने यसमा शीत ब्लाइट लाग्न सक्छ। शीत ब्लाइटबाट पनि हामीले जोगाउनु पर्ने हुन्छ। त्यसका लागि हामीले यसलाई एकदम सफा सुग्घर बनाउनु पर्ने हुन्छ। र साथसाथै यो मुसाबाट जोगाउनका लागि पनि मेर आली काल्नाहरू चाहिँ सफा राख्नुपर्ने हुन्छ र पानीको स्केल हामीले मिलाउनु पर्ने हुन्छ। यति बेला जरामा चाहिँ पानी पर्याप्त मात्रामा हामीले दिन सक्नुपर्ने हुन्छ। र साथसाथै अब यति बेला गबारो किराले पनि असर गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ मृत बालाहरू चाहिँ निस्कने हुन्छ। त्यस कारणले मृत बाला चाहिँ ननिस्कोस् भन्नका लागि गबारोको नियन्त्रण हामीले विभिन्न खालको चाहिँ विधिबाट चाहिँ यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ र प्रकाश पासो पनि हामीले दिनुपर्ने हुन्छ। र साथसाथै यति बेला हामीले यसमा पतेरो र फटेङ्ग्रा किराहरू, जस्तो यो फिल्डमा प्रायः जसो यो फटेङ्ग्रा किराहरू चाहिँ धेरै असर गर्छ र फटेङ्ग्राहरू चाहिँ बस्ने भनेको मेडमा भएको हुनाले मेडमा भएको झारहरू चाहिँ सबै हटाउनु पर्ने हुन्छ। र यति बेला गन्धीबग गन्नाउने पतेरोको चाहिँ धेरै सङ्क्रमण हुने भएको हुनाले हामीले यहाँ चाहिँ ट्र्याप साँझ पख लाइट बालिदिएर लाइट ट्र्यापमा चाहिँ पार्न सक्नुपर्ने हुन्छ। यसरी पनि हामीले यसलाई चाहिँ किराहरूलाई ट्र्यापमा पारेर यसको निगरानी गरेर फटेङ्ग्राहरूबाट पनि हामीले चाहिँ जोगाउनु पर्ने हुन्छ। र फटेङ्ग्राहरूलाई मालाथियन नामको विषादीबाट नभए क्लोरोपाइरिफस जस्ता विषादीहरू चाहिँ तपाईँले चाहिँ प्रयोग गरेर यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। र विषादी प्रयोग नगर्दा पनि हुन्छ। अब विषादी अब इकोनोमिक थ्रेसोल्ड लेभल, आर्थिक सीमाको लेभलभन्दा बढी भएपछि मात्रै हामीले विष विषादी प्रयोग गर्ने हो, नत्र चाहिँ विषादी प्रयोग नगरे पनि किराहरूलाई आइपिएम विधिबाट पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। यी कुराहरू चाहिँ यहाँहरूले ध्यान दिनुपर्ने कुराहरू हो। र सेकेन्ड डोज टप ड्रेसिङ हामीले चाहिँ बालाको विकास राम्रो हुनका लागि, धान राम्रोसँग एकै नासको पसाउनका लागि, उत्पादन एकै नासको दिनका लागि चाहिँ नाइट्रोजन मल चाहिँ कट्ठाको युरिया 1.5 केजी, 1.5देखि 2 केजी र पोटासियम तपाईँको चाहिँ 1 केजीका दरले चाहिँ दिँदाखेरि यसको बालाको विकास राम्रो हुने र रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता बढ्ने भएको हुनाले मल चाहिँ तपाईँहरूले सन्तुलित मात्रामा मल खाद अनिवार्य रूपमा दिनुपर्ने हुन्छ। र धेरै किसानहरूले मलहरू चाहिँ खासमा पहिलो टप ड्रेसिङको रूपमा दिएको पाइन्छ र त्यसपछि मल नदिएको पनि पाइन्छ धेरै किसानहरूले, त्यसो नगर्नुहोला। र यो लास्ट डोज पनि त्यत्तिकै महत्त्वपूर्ण भएको हुनाले यहाँहरूले लास्ट डोज टप ड्रेसिङ पनि अनिवार्य रूपमा गराउनु होला। र राम्रो उत्पादनका लागि दाना राम्रो लाग्नका लागि, दानामा दाग रहित बनाउनका लागि चाहिँ पोटासको पनि त्यत्तिकै जरुरत छ। र पोटास धेरैले चाहिँ सुरुमा धान रोप्ने बेला हिलोमा चाहिँ प्रयोग गर्नुभएको हुन्छ र पछि पोटास प्रयोग गरेको चाहिँ हामीले पाइँदैन। र धेरै जसोले पोटास अथवा यसमा चाहिँ अझ युरियामा बोरेक्स मिसाएर चाहिँ प्रयोग गर्दाखेरि चाहिँ धानको उत्पादन राम्रो भएको पाइएको छ रिसर्चले। यहाँहरूले बोरेक्स पनि प्रयोग गर्न सक्नुहुन्छ। र सुरुको टप ड्रेसिङमा चाहिँ जिङ्क जस्ता चाहिँ बाली जिङ्क चाहिँ अनिवार्य आवश्यक छ भने लास्ट टप ड्रेसिङमा चाहिँ युरियासँग चाहिँ पोटासका साथसाथै यहाँहरूले चाहिँ सकिन्छ भने बोरेक्स 300-400 ग्राम र साथसाथै पोटासियम 1-1.5 केजी त्यसरी मिसाएर चाहिँ तपाईँले छर्दाखेरि चाहिँ सन्तुलित मात्रामा मलखाद बाली बिरुवाले पाउँछ। र यति बेला तपाईँहरूले फट्याङ्ग्रा किरा र पतेरो किरा मुख्य भएको हुनाले फट्याङ्ग्रा र पतेरो किरालाई तपाईँले समयमा व्यवस्थापन गर्नुपर्ने हुन्छ, जबकि तिनीहरूले चुसेर बाला चाहिँ क्षति नगरोस् भन्ने कुराहरू चाहिँ यहाँहरूले ख्याल गर्नुभयो भने धानको प्रमुख किराहरू बाला निकाल्ने बेला यिनीहरू भएको हुनाले यिनीहरूबाट चाहिँ तपाईँहरूले आफ्नो बालीलाई सुरक्षित गर्न सक्नुहुन्छ। र सुरक्षित गर्नका लागि यहाँहरूले लाइट ट्र्याप, बत्तीको पासो र साथसाथै तपाईँहरूले चाहिँ कतै कतै टायर पनि बालिदिएर पनि राति किराहरूलाई मार्न सकिन्छ। त्यसै गरी चाहिँ तपाईँहरूले यसलाई डर्टी ट्र्याप, यो जुन चाहिँ तपाईँको चाहिँ पतेरो किरालाई चाहिँ फोहोरी पासो मनपर्ने भएको हुनाले गाईबस्तुको पिसाबमा एउटा कपडा बाँधेर एउटा चाहिँ तपाईँको काठको घोचोमा कपडा बाँधेर त्यसको टुप्पोतिर गाईबस्तुको कुहिएको दिसा पिसाबमा चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ लतपत्याएर बारीको छेउछेउमा चाहिँ तपाईँहरूले डर्टी ट्र्याप राखिदिन सक्नुहुन्छ। यो गन्दी बग अथवा यो गनाउने पतेरो चाहिँ डर्टी ट्र्यापमा एकदमै आकर्षित हुने भएको हुनाले यो कुराहरू चाहिँ तपाईँहरूले यसरी चाहिँ पनि गर्न सक्नुहुन्छ। र साथसाथै अब बढी सङ्ख्यामा छ भने चाहिँ तपाईँले मालाथियन अथवा मालाथियन जस्ता विषादीहरू पनि तपाईँहरूले चाहिँ छर्न सक्नुहुन्छ। प्रति लिटर पानीमा 2 ग्रामको दरले 2 ml को दरले चाहिँ मिलाएर यी कुराहरू चाहिँ यहाँहरूले विशेषतया यो धान पसाउने बेलामा ध्यान दिनुपर्ने कुराहरू, आलीको सफाइ, त्यसपछि यसमा गवारो किरा, त्यसै गरी पतेरो किरा र साथसाथै फट्याङ्ग्रा किराहरूको निगरानी राख्नुपर्ने र खेतमा पर्याप्त मात्रामा माटोमा चिस्यान बनाइराख्नुपर्ने र सिँचाइ गरिराख्नुपर्ने कुराहरूमा तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँहरूको बिउ होस् चाहे खैन होस् त्यो उत्पादन चाहिँ राम्रो हुन्छ र तपाईँको उत्पादनमा कमी आउँदैन भन्ने कुराहरू चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। यो धान चाहिँ एकदमै राम्रो छ, सन्तुलित मात्रामा मलखाद पाएको छ, यसको विकास एकदमै राम्रो छ। अबको एक हप्तापछि यो धान चाहिँ बाला निकाल्ने अवस्थामा छ र छिट्टै पसाएका बालाहरू यसरी चाहिँ चुसेर फट्याङ्ग्रा किराले धेरै क्षति गरेको हुनाले यो फट्याङ्ग्रा किरालाई चाहिँ यहाँहरूले नियन्त्रण गर्नुपर्ने, ख्याल गर्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूलाई जानकारी गर्दै म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख, अहिले बिदा हुन चाहन्छु। र यहाँहरू नयाँ हुनुहुन्छ भने हाम्रो कृषि प्रविधि युट्युब च्यानललाई अथवा चाहिँ इशान कृषि फर्मको युट्युब च्यानललाई यहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। फेरि पनि हामी यस्तै ज्ञानवर्धक कुराहरू ल्याएर यहाँसम्म चाहिँ आउनेछौँ र त्यतिन्जेलका लागि फेरि अर्को भिडियो प्रतीक्षामा बस्नुहोला। हामी पक्कै पनि तपाईँहरूलाई नयाँ नयाँ ज्ञान गुणका कुराहरू चाहिँ लिएर उपस्थित हुनेछौँ भन्दै जय किसान, जय अन्नदाता, जय मधुबन भनेर चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।